थोरै डर थोरै छ लाज त बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर।
है है।
हो, अहिलेसम्म चाहिँ आधा भए जस्तो लाग्छ।
हजुर।
बेहुलीको घर टेकेपछि पुरै बेहुलो भएको फिल हुनेछ है। बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन बिश्वोकर्मा, हाम्रो कथामै हुनुहुन्छ।
माइल दाई यति बेला रेडी भएर आउनुभएको छ अन्जुलाई लिन, कस्तो लागिरहेछ माइल दाई?
एकदम रमाइलो फिल भइरहेछ।
हो, पहिलोपल्ट बिहा गरेर यस्तो भएको छ कि नै?
यो पहिलो बिहा हो, पहिलो बिहा हो।
पहिलो बिहा हो? हो।
त्यही भएर एकदम खुसी लागिरहेछ।
हो।
यति धेरै जन्ती, कोही काका, कोही काकी, कोही साथी,
आहा, साथी पनि हुनुहुन्छ है?
साला त पछि नै भेट हुन्छ होइन।
हो, सालीहरू छन् कि नै? अब हामीलाई पनि चाहियो।
साली त सायद अन्जु कान्छी नै होली।
हो र,
ए हजुर नाति होइन।
ए नातिहरू पनि छन्।
त्यही भएर एकदम रमाइलो फिल भइरहेछ आज बिहेको दिन, आज सुटिङको दिन एकदम खुसी छौँ है।
हजुर हजुर।
मलाई त साँच्चै बिहे गरेको जस्तो फिल भइरहेछ यति बेला है, एकदम खुसी।
हो, अहिले बेहुलीको ताग्लोमा आउनु भएको छ भर्खर होइन?
भर्खर बेहुलीको गाउँ अब घर आउँदैछ एकछिनपछि, बेहुलीको घर टेक्दैछौँ हामी।
हजुर, बेहुलीको घर पुग्दासम्म अब बुढै भयो जस्तो लाग्छ कि।
हो, अहिलेसम्म चाहिँ आधा भए जस्तो लाग्छ।
हजुर।
बेहुलीको घर टेकेपछि पुरै बेहुलो भएको फिल हुनेछ है, एकदम खुसी छौँ।
कति वर्षमा बिहा गर्नुभयो तपाईँले?
वर्ष त भयो, मिलाएर बुझ्नु न,
वर्ष खुलाउनु नसक्ने हो र?
वर्ष नखुलाउँ अहिले, किनभने वर्ष खुलाउँ त्यस्तो होइन।
नखुलाउने किन? दुलै भाग्छिन् भने डर छ कि के हो?
वर्ष कस्तो हुन्छ भने यी प्राइभेट कुराहरू खुलाउनु जरुरी हुँदैन होइन, त्यो हिसाबले
हो र, ल ठिक छ, त्यो पनि ठिक हो।
हो।
पुगेरै उता बुवा, तपाईँको बुवा होला उहाँ फेरि होइन?
मेरो बुवा
हो
उमेर पुगेर भएको अहिले।
हो। कति वर्ष पुग्नु भने अब छोराले खुलाउनु त मिलेन, बुवाले खुलाउनु चाहिँ मिल्छ कि?
विवाहबारी 20 वर्ष पारिनै हो। खुलाइदिएँ त उमेर पुगेर भएको।
ठ्याक्क कति वर्षमा बिहा गर्छन् हाम्रो नेपालमा?
अब 17 वर्षमा गर्दैन थाहा छैन त,
हो,
हजुर।
अब 18 नआएपछिलाई
20 पारी विवाह
ए भनेपछि हाम्रो कमल दाई चाहिँ 20बाट माथि नै हुनुहुन्छ
अब भन्नु पर्यो।
20भन्दा माथि नै हो, 20भन्दा तल चाहिँ हुँदैन।
हो
अब लेडिजको त के अरे 17 भन्दा माथि हुन्छ सायद है, कि 18?
कि 17 वर्षमा बिहा गर्नुभयो?
होइन,
20 माथि हो। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन? बेहुला बनेर आउनु भएको छ, पछाडि बुवा हुनुहुन्छ, अगाडि साथीभाइ छन् होइन, जन्ती छन् होइन?
सुन सर, जन्ती
ल अब यही खुसियालीमा
कस्तो हुन्छ भने जीवनमा नगरेका कुराहरूको महत्त्व हुन्छ। एउटा मैले विवाह गरेको थिएन, छैन, आज हुँदैछ।
त्यहाँ। हजुर।
यसको महत्त्वले पनि म ताली बजाउँछु, रमाइरहेको छु होइन, किनभने आजको हिरो त मै हो नि त, हिरोइन ल्याउन जाँदैछौँ, त्यही भएर एकदम खुसी लागिरहेछ,
हो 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 हो।
के हो नतिजा चाहिँ मङ्सिर 15मै आउने हो कि?
गुदगुदै भइरहेछ
मङ्सिर 15 नजिकै छ होइन?
एकदम। हो,
अनि आज फेरि लगन रहेछ होइन?
आज लगन, आजै लगन।
मङ्सिर 15 हो यो आज 15 गते नै हो।
15 नभने 15 त होइन नि, आज साथीले आजै हाल्छ
13 होला
होइन, जति बेला हाले नि भयो।
हो, जति बेला हाल्नुहुन्छ अरे।
यताबाट
एक्साइटेड कतिको हुनुहुन्छ यो
एक्साइटेड त यस्तो छ, म एक्साइटेड एकदम धेरै छु है। मेरो फेस, मेरो यो भनौँ न आजको लवाइको के भन्छ यो दुलाहाको गेटअपले नै एकदम म एक्साइटेड
दुलाहाको ड्रेस?
पहिरन हो।
भएको चाहिँ त्यो फिल हो। दुलाहाको पहिरन, यो गेटअपले नै म एक्साइटेड भएको त्यो फिल भएको छ, मेरो फेसले पनि देखाइरहेछ है। कुनै कुनै बेला म भावुक पनि भइरहेको छु, किनभने होइन अब यो जीवनमै पहिलोपटक ठ्याक्कै बिहेको फिल भनौँ न होइन, जन्ती पनि उस्तै, अब साथी सर्कल होइन, एकदम के त्यो हुन्छ नि त, मनदेखि नै कस्तो कस्तो फिल भइरहेछ होइन।
किन हो भावुक चाहिँ किन?
धेरै खुसी छु। हाम्रो
अन्जुलाई लिन जान चाहिँ कतिको हतार भएको छ कि हजुरलाई?
अन्जुलाई लिन जान त एकदम हतार छ,
कस्तै भइन होला हेर्न हतार भएको छ।
अनि त्यो त हतार भइहाल्छ नि, आफ्नो दुलै, उसको गेटअप कस्तो होला आज, पहिलाका दिनहरूमा फरक हुन्थ्यो होइन।
हुन्छ नि त।
हजुरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
हामी खुसी, हामी पनि खुसी छौँ एकदम। मिज्जूको बिहा हुँदैछ आज, उहाँ चाहिँ मिज्जू मेरो।
ए हजुरको मिचु हो?
हामी कमल कमल, त्यही भएर मिज्जू।
ए
उहाँ मेरो बर्दियाको हुनुहुन्छ, हाम्रो कमल मिचु है।
ए अह। अनि आज हजुरको बिहे हुँदै गर्दाखेरि हजुरले आफ्नो परिवारलाई चाहिँ यहाँ भनौँ न आबद्ध गराउन पाउनु भएन भनौँ न होइन, कतिको मिस भइरहेछ हजुरको फ्यामिली?
हो हो हो, कुछ छाता अलि यसो भन्नु के अरे, यस्तो छ, अब आफ्नो फ्यामिली त मिस भइहाल्छ है, किनभने बर्दियामा हुनुहुन्छ मेरो बुवा मम्मी। मैले ट्राई गरेको थिएँ तर कस्तो भइदियो भने अब आउने सम्भव भएन यति बेला, अलिकति अब गाउँघरतिरै व्यस्त व्यस्त हुनुहुन्छ बुवा मम्मीहरू है। त्यो कारणले गर्दा चाहिँ एकदम धेरै मैले सबभन्दा आमा र बुवालाई मिस गरेको छु कसम। के हो, थोरै डर थोरै छ लाज त बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ जाँदैछौ हामी त डाँडै काटेर।
है है।
हामी डाँडै काटेर यो देख्नु भएको छ डाँडा काँडा।
अघि अन्जुले भनेको कस्तो रुन मन लागिरहेछ भन्दै हुनुहुन्थ्यो कि?
अन्जुलाई पनि होला त्यो हुन्छ नि त एउटा अब आफ्नो पीडा, जस्तो मलाई यता पीडा छ उता पनि अन्जुलाई पनि पीडा होला।
तपाईँलाई चाहिँ केही पीडा छ दाइ?
होइन, पीडा त भइहाल्छ नि, किनभने त्यो आज हाम्रो यो सुटिङ धेरै एक्साइटेड, हामी मात्रै होइनौँ कि सारा नेपालीहरू एक्साइटेड हुनुहुन्छ हाम्रो यो विवाह देखेर, हाम्रो विवाह देख्न चाहनेहरूले है। त्यो कारणले गर्दा मैले भन्दै आएको छु विशेष कथामा आधारित भनेर, यसमा विशेष कथा नै छ, विशेष कथा नै हुनेछ। त्यो भएर अब अन्जु उता तडपिने, म यता तडपिने, यो त भइ नै हाल्छ।
आज बिहे गरेर हजुरले काठमाडौँ भित्राउने हो कि बर्दिया नै भित्राउने हो?
अहिले काठमाडौँ अहिले चाहिँ
बाबा मम्मीलाई नि त हतार हुन्छ नि त त्यो आफ्नो होइन बुहारी हेर्नलाई, झन् घरको माइली बुहारी हो नि त।
हतार त भइहाल्छ नि, त्यसको लागि त बर्दिया भित्र्याउनुको लागि त बर्दिया जानै पर्यो है।
अहिले डेरामा बुद्ध एयर चढाएर टक्क लग्ने होला।
ए हो, एरोप्लेन चढाएर बुद्ध हेर।
हो हो,
ए
लगन बिनाको बिहे फाप्ला त दाइ?
आज लगन हो,
कहाँबाट आउँछ हौ?
आज लगन हो है,
आज लगन
आज नवमीको दिन
किनभने आज लगनै हो।
सुन चाहिँ कति तोला जोर्नुभयो त?
सुन त अब खै तोला चाहिँ अलिकति मैले त्यति हिसाब चाहिँ गरिसकेको छैन है।
गने छैन होइन?
भाउ घटेकै छ अहिले,
भाउ
सुनको भाउ घट्या।
अहिले यस्तो
घटेकै छ दाइ।
भाउ घटेकै छ।
छ, सुन चाहिँ अलि टन्नै हालिएको छ, किनभने यति बेला भत्तै सुनको भाउ घटेको बेला पनि छ।
अब
त्यो कारणले गर्दा चाहिँ
तपाईँ कहिले सुनको भाउ घट्ला र अन्जुलाई सुन बनाइदिउँला भनेर बस्नु भएको थियो कि क्या हो दाइ?
एकदम
1,72,000सम्म त तपाईँ चुपचाप लागेर बस्नु भएको थियो।
होइन संजोगवश कस्तो भनौँ न,
तपाईँ लकी रहेछ।
तपाईँ महँगीको बेलामा 20 तोला जति सुन किनिदिनु भयो भन्ने हल्ला छ क्या।
म लकी चुप लाग्यो तिमी
के के भन्ला मान्छे,
त्यसले राम्रो गर्दैन क्या त्यस्तो। तिमी अस्ति
25 लाखको सुन।
25 लाखको सुन हो दाइ। के भन्न चाहनुहुन्छ त
मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु।
अगाडि नल्याउनु कस्तो
दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ, दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ? बेहुला आज बाबा कहिले त?
एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र
9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ।
9 महिना भनेपछि त फेरि
के छ त अब हनिमुनको पनि कुराकानी आउला।
ए होइन होइन, त्यहाँ चाहिँ नजाऊ, हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन।
ए पोखरा हो भने पहिले दिमागमा आइसकेको छ।
होइन, मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँ कन्सेप्ट त नि पोखरा हो।
अनि म त पश्चिमको मान्छे हो
दाइ, जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुलाहा हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन?
हो त,
एकदम।
यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन? आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि?
हो
तपाईँलाई चाहिँ फोन आएको छ कि छैन
तपाईँलाई फोन आयो।
भिडियो
हो नि त।
अन्जुको?
कलै गरेर हेर्ने चलन।
भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
के भन्नुभयो?
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो
किन ढिलो?
कि तपाईँ साँच्चै ढिलो हुनुभयो?
प्रश्न। होइन ढिलो होइन, यो कथाले पहिले ढिलै भयो होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा।
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर पठाउन?
छैन, अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ। त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा भावुक नै हुनुहुन्छ सबैजना होइन। एकदम
तपाईँ चाहिँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
भावुक त यस्तो हो जीवनमा, गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन। भनौँ न यो गीतको सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन?
बाजा अगाडि जन्ती यति राम्रो भनौँ न कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू आन्टीहरू सबै बच्चा बच्ची भनौँ न यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्न पर्छ बिहे चाहिँ भन्ने लाग्छ है।
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता।
कमल दाईको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो?
भइसकेको हो।
उहाँ अनुभव उहाँको पनि थोरै यसो।
फेरि अनुभव अब
अब मिज्यूको आज बिहे हुँदैछ नि त
हजुर,
मिजुलाई के के सिकाउनु पर्छ?
के?
मिज्जीले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
ए
हो र?
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मिजु तगडा हुनुहुन्छ।
प्राकृतिक नियमलाई बुझि
यहाँहरू दुईजना मित मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटै एउटै नाम भए भएर मित मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दिया एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु।
हो हो
हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन।
आउँछ तपाईँलाई नि गीत गाउनलाई? ल थोरै गाइदिनु न आज, मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ सुनौँ न होइन?
मिल्छ मिल्छ, के यही नै गाउँ।
ल मिजु ए गाइदिनु ल, जोग्ने गराउँछु
हुन्छ ल।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु।
ल। Thank you मिजु है,
thank you, धन्यवाद।
तपाईँले चाहिँ बिहे गर्नुभएको कति वर्ष भयो?
धेरै भयो मेरो त, लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मिज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनुहुन्थेन?
होइन, भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्ति नै होइन।
ढिलो भएको छैन के अरे मिजु स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है। अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लगाएको होइन है, त्यो लाउन बाँकी नै छ होइन।
बोलेर मिची चाहिँ पहिले भने
त्यो कारणले गर्दा चाहिँ एकदम त्यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
कस्तो हुँदो रहेछ त यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोक्काएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है। ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ, तर भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ। भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है।
भावनामा।
भावनामा डुबेपछि
दाइ तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ नि।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है पञ्चेबाजा गीतको, आज हाम्रो बिहे छ है, ए हो, राम्रो गर्नु है, हामी आउन पाउनु भएन, पाएनौँ हामी।